च्यानल हेरेर बस्नुभएका सबैलाई म मन्जिला तामाङको तर्फबाट नमस्कार साथसाथै अभिनन्दन चढाउन चाहन्छु। र विशेष गरेर आज तपाईँहरूको अगाडि फेरि म आउनुको अर्थ चाहिँ के थियो भने जुन चाहिँ यो सरकारबाट वितरण भइरहेको रासिन होइन, त्यसको बारेमा तपाईँहरूलाई केही जानकारी दिनुको लागि म आज फेरि पनि तपाईँहरूको अगाडि आइरहेको छु। र योभन्दा अगाडि जुन चाहिँ रासिनहरू पाइरहेको थियो होइन, जुन रासिन दिएको थियो एमआर सपको डिलरहरूले होइन, त्यसमा पाउनुपर्ने सरकारले तोकिएको अनुसार 6 केजी चामल, 5 केजी आटा, 3 केजी चिनी होइन, त्यो चाहिँ ठाउँ ठाउँमा चाहिँ प्रायः जस्तो रासिन डिलरहरूले चाहिँ त्यो चाहिँ पुरा गरेको जस्तो लागेन होइन, उहाँहरूलाई कम्ती नै दियो। र तपाईँहरूलाई म रिक्वेस्ट गर्छु, योपालि फेरि सरकारले जुन चाहिँ 6 केजी चामल र आटा दिइरहेको थियो, त्यही माथि फेरि अहिले सेन्ट्रल गभर्मेन्टले 5 केजी चामल थपेर अनि 1 केजी जुन चाहिँ दाल दिएको छ होइन, जम्मा 11 केजी चामल अनि आटा चाहिँ 4 केजी 750 ग्राम गरेर हाम्रो एउटा पर्सनले पाउँछ होइन। त्यो चाहिँ तपाईँहरूले जसरी भए पनि योपालि चाहिँ एउटा मानवताको हितमा पनि तपाईँहरूले चाहिँ प्लिज गरिबले पाउने यो अधिकार है, यस्तो बेलामा लकडाउन भएको बेलामा बिचरा कतिजनाहरू बाहिर कुली काम गर्नेहरू, लेबर काम गर्नेहरू दाजुभाइ दिदीबहिनीहरूकोमा पैसा रुपियाँ छैन, रासिन पायो भने धेरै राहत हुन्छ।
जानु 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 जानु, तपाईँहरू पुरै जानु, जानु जानु पुरै। हजुर, तपाईँको त्यो क्याबिन हो, तपाईँको त्यो सेतो क्याबिन हो। होइन होइन, यहाँ दिदी तपाईँको हामीले सेतो क्याबिन हो, जानुहोस् न तपाईँहरू। यहाँ आउनुहोस् आउनुहोस् आउनुहोस्, अगाडि आउनुहोस्, अगाडि आउनुहोस्, आउनुहोस् न दिदी। तपाईँको यहाँ हो, तपाईँको यहाँ हो, यो सेतो, तपाईँको यो सेतो सेतो सेतो, तपाईँहरूको जुन चाहिँ सेतो सेतो छ नि, त्यहाँ खालि बस्नुहोस् न, सेतो सेतो भित्र बस्नुहोस् न, भित्र भित्र सेतोको भित्र भित्र भइगयो त।
यहाँ बस्नुहोस् न, हुन्छ हुन्छ, यहीँ बस्नुहोस्।
यहाँ भनौँ।
सेतो सेतोको दुईवटा
सेतोको बिचमा तपाईँ यहाँ आउनुहोस् त, तपाईँ आउनुहोस्। तपाईँ यहाँ सेतोको बिचमा।
22 किलो
बोरा कतिवटा दियो तपाईँलाई?
दुईटा।
दुईवटा बोरा, अरू 100 पिस खालि। ए भन्नुहोस् न।
110 मात्रै दुईटा बोरा मात्रै।
हजुर, कतिजनाको भन्नुहोस् न।
12 जना। अब के भयो?
त्यो सरकारले दिएको रासिन चाहिँ तपाईँहरूले कटौती नगरिकन तपाईँहरूले प्लिज योपालि चाहिँ तपाईँहरूले पुरा पुरा रासिन दिनुहोस् भनी हामी सङ्घर्ष समितिबाट तपाईँहरूलाई रिक्वेस्ट गर्छौँ। अनि विशेष गरेर जनतालाई फेरि म एउटा कुरा भन्न चाहन्छु, जुन चाहिँ रासिन अहिले मैले भने सरकारले जुन चाहिँ सेन्ट्रल गभर्मेन्टले 5 केजी फेरि थपेर अनि 1 केजी दाल दिएको छ, त्यसमा चाहिँ तपाईँहरूलाई अस्ति भर्खर जो जसको रासिन कार्डहरू आएको छैन उहाँहरूलाई चाहिँ एउटा कुपन दिएको थियो। कुपन अनुसारले तपाईँहरूले जुन 6 केजी चामल 5 केजी आटाहरू पाइरहनु भएको थियो। तर योपालि चाहिँ तपाईँहरूले सेन्ट्रल कमिटीबाट जुन चाहिँ सेन्ट्रलबाट आएको जुन चाहिँ रासिन छ 5 केजी थपेर पठाएको चामल र चिनी सरी दाल छ, त्यो चाहिँ तपाईँहरूले पाउनु हुँदैन। यसमा चाहिँ कुपन हुने र आरकेएसवाईले चाहिँ त्यो रासिन चाहिँ पाएको नपाउने रहेछ है। अनि जुन प्रकारले अहिले रासिनहरू दिइराखेको छ है, त्यसमा चाहिँ अब अस्ति त 3 केजी चिनी पाएको थियो र योपालि चाहिँ 1 केजी चिनी चाहिँ पाउनेवाला छ। तर त्यो चिनी चाहिँ एभ्री इयर जुन चाहिँ रमजानको समयमा दिने थियो त्यो नै दिने कुरा छ, तर अहिले त्यस्तो केही कन्फर्म भएको छैन। त्यो भयो भने तपाईँहरूले पाउनुहुन्छ। र म तपाईँहरूलाई सबैलाई रिक्वेस्ट गर्छु है, जतिजनाले पनि रासिनहरू पाउनुहुन्छ है, त्यो चाहिँ अब तपाईँहरूले बुझेर लिनुहोस्, कतिको जुन कार्ड छ त्यो अनुसारले पाउँछ। र मैले विशेष गरेर म यो पैसा रुपियाँ छैन, रासिन पायो भने धेरै राहत हुन्छ। र यो सरकारले दिएको रासिन चाहिँ तपाईँहरूले कटौती नगरिकन तपाईँहरूले प्लिज योपालि चाहिँ तपाईँहरूले पुरा पुरा रासिन दिनुहोस् भनी हामी सङ्घर्ष समितिबाट तपाईँहरूलाई रिक्वेस्ट गर्छौँ। अनि विशेष गरेर जनतालाई पनि म एउटा कुरा भन्न चाहन्छु, जुन चाहिँ रासिन अहिले मैले भने सरकारले जुन चाहिँ सेन्ट्रल गभर्मेन्टले 5 केजी फेरि थपेर अनि 1 केजी दाल दिएको छ, त्यसमा चाहिँ तपाईँहरूलाई अस्ति भर्खर जो जसको रासिन कार्डहरू आएको छैन उहाँहरूलाई चाहिँ एउटा कुपन दिएको थियो। कुपन अनुसारले तपाईँहरूले जुन 6 केजी चामल 5 केजी आटाहरू पाइरहनु भएको थियो। तर योपालि चाहिँ तपाईँहरूले सेन्ट्रल कमिटीबाट जुन चाहिँ सेन्ट्रलबाट आएको जुन चाहिँ रासिन छ 5 केजी थपेर पठाएको चामल र चिनी सरी दाल छ, त्यो चाहिँ तपाईँहरूले पाउनु हुँदैन। यसमा चाहिँ कुपन हुने र RKSYले चाहिँ त्यो रासिन चाहिँ पाएको नपाउने रहेछ है। अनि जुन प्रकारले अहिले रासिनहरू दिइराखेको छ है, त्यसमा चाहिँ अब अस्ति त 3 केजी चिनी पाएको थियो र योपालि चाहिँ 1 केजी चिनी चाहिँ पाउनेवाला छ। तर त्यो चिनी चाहिँ एभ्री इयर जुन चाहिँ रमजानको समयमा दिने थियो त्यो नै दिने कुरा छ, तर अहिले त्यस्तो केही कन्फर्म भएको छैन। त्यो भयो भने तपाईँहरूले पाउनुहुन्छ। र म तपाईँहरूलाई सबैलाई रिक्वेस्ट गर्छु है, जतिजनाले पनि रासिनहरू पाउनुहुन्छ है, त्यो चाहिँ अब तपाईँहरूले बुझेर लिनुहोस्, कतिको जुन कार्ड छ त्यो अनुसारले पाउँछ। र मैले विशेष गरेर म यो रासिन डिलरहरूलाई जति पनि एमआरसपको दाजुभाइहरू हुनुहुन्छ चलाउने, तपाईँहरूले पनि जनतालाई तपाईँकोमा आउने रासिन थाप्ने जति पनि दाजुभाइ दिदीबहिनीहरू आउनुहुन्छ उहाँहरूलाई पनि तपाईँले सम्झाउनुहोस्, यो कार्डको यति पाउँछ, यो कार्डको यो पाउँछ भनेर तपाईँहरूले सम्झाइदिनुहोस्। यो नसम्झाएको कारणले गर्दा पनि उहाँहरूले भुल बुझेर है, अबुझ भएर अस्ति पनि धेरै किसिमको मतलब कुराहरू आउनु मतलब सुन्नुमा आयो, यो दिएन यो भएन भने। तर अब एउटा यसको पनि त एउटा क्याटेगोरी छ, त्यो क्याटेगोरी अनुसारले रासिनहरू पाउँछ भनेर तपाईँहरूले पनि बुझाइदिनुहोस् भन्ने मेरो एउटा रिक्वेस्ट छ। र सबै जनताहरूलाई म यही भन्न चाहन्छु, योपालि चाहिँ तपाईँहरूले जो जसको जुन किसिमको कार्ड छ त्यो प्रकारले तपाईँहरूले रासिन पाउनुहुन्छ। र सरकारबाट जुन चाहिँ सेन्ट्रलबाट जुन चाहिँ चामल दिएको छ 5 केजी र यो दाल, सायद दाल चाहिँ यो पालि तपाईँहरूले पाउनु भएन भने पनि नेक्स्टमा पाउनुहुन्छ होला है। र सबैलाई यो कोरोना भाइरसको प्रकोपदेखि बाँच्नुहोस् र तपाईँहरू आफै घरभित्र सुरक्षित बस्नुहोस् भन्ने मेरो एउटा मेसेज दिँदै यति नै भन्न चाहन्छु।